जोइनिङ जुन चाहिँ भन्नुहुँदैछ उहाँहरूले 300 परिवार जोइनिङ भयो भारतीय जनता पार्टीमा भनेर भन्नुहुँदैछ। मलाई जतिसम्म थाहा छ त्यहाँ 300 परिवार थिएन। उहाँहरूले 300 परिवार भनेर जुन चाहिँ अहिले यो भुल प्रचार मिडियामा गरिरहेको छन्, यो सरासर झुट हो। 300 परिवार थिएन। 2011 सालदेखिको तृणमूल सरकार आयो पश्चिम बङ्गालमा, माननीय मुख्यमन्त्री ममता ब्यानर्जी आए पश्चात एउटा बच्चा बच्चालाई पनि थाहा छ, एउटा गाउँको गल्ली गल्लीमा पनि रोडहरू बन्ने। 19देखि लिएर 2024 लोकसभासम्म हामीले हेऱ्यौँ भने तृणमूल कङ्ग्रेसको जुन चाहिँ पर्फर्मेन्स छ माने झन् राम्रो झन् राम्रो भएर आएको। तपाईँहरूलाई 100% होइन 200% म ग्यारेन्टी दिन चाहन्छु, बङ्गालमा 200%, पश्चिम बङ्गालमा फेरि पनि तृणमूल सरकार बन्दैछ। माननीय मुख्यमन्त्री चौथा बार फेरि मुख्यमन्त्री बन्दैछ। हामी यसपालि जयगाउँलाई म्युनिसिपालिटी गर्छौँ, यो पनि तपाईँहरूले लेखेर राख्नु। जो टिएमसी थियो जयगाउँमा जुन प्रकारको गुन्डागर्दी थियो टिएमसीको, 2021 सालको अगाडि टिएमसीमा के अरे जमिनको हेराफेरीहरू हुन्थ्यो।
पेमाज्यू, के विषय लिएर डाक्नुभयो राख्नुहोस् न।
नमस्कार। हिजो जुन टिएमसीबाट जोइनिङ जुन चाहिँ भन्नुहुँदैछ उहाँहरूले 300 परिवार जोइनिङ भयो भारतीय जनता पार्टीमा भनेर भन्नुहुँदैछ। मलाई जतिसम्म थाहा छ त्यहाँ 300 परिवार थिएन। मैले देख्दाखेरि चाहिँ तपाईँको टिएमसीबाट एकजना, कङ्ग्रेस पञ्चायत मेम्बर एउटा अनि दलसिङपाराबाट दुईजना भनौँ न, एकजना त पहिल्यैदेखिको बिजेपीमै थिए हामीलाई जहाँसम्म थाहा छ। तर उहाँहरूले 300 परिवार भनेर जुन चाहिँ अहिले यो भुल प्रचार मिडियामा गरिरहेको छन्, यो सरासर झुट हो। 300 परिवार थिएन। र अर्को कुरा, राजनीतिमा इलेक्सनको समयमा यताको उता जाने, उताको यता आउने त्यो हुँदै गर्छ। त्यसमा कुनै प्रकारको माने सोच्नुपर्ने कुरा त्यस्तो केही पनि छैन। हाम्रो उता जान्छ, उताको यता आउँछ, त्यो चल्दै गर्छ। अनि हामीलाई एउटा गणतान्त्रिक देशमा बसिसकेपछि सबैको आफ्नो आफ्नो हक र अधिकार छ। कुन पार्टी गर्ने, कुन चाहिँ पार्टीमा भोट हाल्ने, त्यो सबै आफ्नो आफ्नो एउटा राइट्स छ। अनि मलाई त्यो सबमा भन्नु छैन। उहाँहरू अब जानुभयो र भारतीय जनता पार्टीमा जुन प्रकारले उहाँहरूले भन्नुहुँदैछ जयगाउँमा विकास भएको छैन भनेर उहाँहरूले भन्नुहुँदैछ, त्यो चाहिँ एकदमै म खण्डन गर्न चाहन्छु। जयगाउँमा जुन पहिला वामफ्रन्ट सरकारको समयमा जुन प्रकारले जयगाउँको स्थिति थियो, जयगाउँको जो अवस्था थियो त्यो हेरी जब 2011 सालदेखिको तृणमूल सरकार आयो पश्चिम बङ्गालमा, माननीय मुख्यमन्त्री ममता ब्यानर्जी आए पश्चात एउटा बच्चा बच्चालाई पनि थाहा छ, एउटा गाउँको गल्ली गल्लीमा पनि रोडहरू बनिएको छ। नालाको व्यवस्था भन्नुहोस् हो, अब 100% जहाँ बनिनु पर्ने त्यहाँ बनिएको छैन होला, अझै पनि धेरै जग्गा कमी छ। तर वामफ्रन्ट सरकारले भन्दा चाहिँ म चाहिँ भन्छु 200% बेसी काम भएको छ हाम्रो क्षेत्रमा। अहिले तपाईँ भन्नुहोस्, हस्पिटलको जुन चाहिँ अहिले म्यानेजमेन्ट जुन प्रकारले अहिले हामीले गरेको छौँ, विशेष वर्तमान हाम्रो यहाँको जेडिए चेयरम्यान साहेबले, अब यो हस्पिटललाई हाम्रो एउटा सोच के छ भने यो हस्पिटललाई हामी एटलिस्ट 50 बेड चाहिँ बनाऊँ भनेर हामीले सोचिरहेका छौँ। हेर्नुहोस्, राजनीतिक दल गरेपछि को कता जान्छ, को यता आउँछ, त्यो सबमा हामीलाई हेर्नु पनि छैन। हाम्रो क्लियर एन्ड कट हो, हामी सङ्गठनमाथि व्यस्त छौँ। अहिले हाम्रो सङ्गठनमा, सङ्गठनभित्र कसरी मजबुत गर्ने सङ्गठनलाई, जुन प्रकारले हामीले 2019 सालदेखिको लिएर लोकसभा 2019देखि लिएर 2024 लोकसभासम्म हामीले हेऱ्यौँ भने तृणमूल कङ्ग्रेसको जुन चाहिँ पर्फर्मेन्स छ माने झन् राम्रो झन् राम्रो भएर आएको छ। अनि हामी लास्ट 2024 लोकसभा इलेक्सनमा पनि हामी 14,500ले मात्र माइनस छौँ कालचिनीमा। यसपालि म तपाईँहरूलाई 100% होइन 200% म ग्यारेन्टी दिन चाहन्छु, बङ्गालमा 200%, पश्चिम बङ्गालमा फेरि पनि तृणमूल सरकार बन्दैछ। माननीय मुख्यमन्त्री चौथा बार फेरि मुख्यमन्त्री बन्दैछ। हिजो जसले त्यहाँ भाषणहरू गरे उहाँहरूलाई छातीमा हात राखेर तपाईँले सोध्नुहोस्, एउटा कसम खिलाएर सोध्नुहोस्, उहाँहरूलाई पनि थाहा छ कि सरकार चाहिँ कसको आउँदैछन् भनेर। सरकार चाहिँ तृणमूलकै आउँदैछ भनेर उहाँहरूलाई थाहा छ। अनि यो सबै एउटा भुल प्रचार हुँदैछ। मलाई 2021 सालमा पनि धेरै हाम्रो तृणमूलबाट बीजेपीमा गएका थिए, बीजेपीको सरकार आउँछन् भनेर, तर सरकार फेरि टिएमसीको भए पश्चात फेरि घरङ रङ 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 फेरि टिएमसीमा आएको। अन्त त्यसै कारणले यो सबै अहिले एकदमै यो के भन्छ नेगेटिभ स्टन्टहरू भइरहेका छन्। यसमा म जति पनि हाम्रो पार्टीको कार्यकर्ताहरू छ नर्भस नहुने, यसमा कुनै पनि त्यो कुनै पनि यो नयाँ कुरा होइन, यो इलेक्सनको बेलामा यो भइरहन्छ। अनि म विशेष गरी जयगाउँको विषयमा भन्न चाहन्छु, जुन चाहिँ 50 बेड हामी यो जयगाउँको हेल्थ सेन्टरलाई हामी 50 बेड यसपालि हामी कालचिनीबाट जुन दिन हामीले इलेक्सनमा कालचिनीबाट विधायक यसपालि टिएमसीको भयो भने हामी 6 महिनाभित्र यो हस्पिटललाई 50 बेड गर्ने यो हाम्रो दाबी हो जनतालाई, जयगाउँको जनतालाई। 2 नम्बर कुरा, यसपालि तृणमूल कङ्ग्रेसको विधायक कालचिनीबाट जित्यो भने हामी यसपालि जयगाउँलाई म्युनिसिपालिटी गर्छौँ, यो पनि तपाईँहरूले लेखेर राख्नुहोस्। जनतालाई भन्छु यसपालि आशीर्वाद देऊ तृणमूल कङ्ग्रेसलाई अनि म्युनिसिपालिटी लैजाऊ। अब यहाँदेखि के भन्नु, अब लक्ष्मी भण्डार जुन प्रकारले माननीय मुख्यमन्त्रीले सबै चेलीबेटीहरूलाई अहिले दिइरहेका छन् 1500 रुपियाँ गरेर, यो लक्ष्मी भण्डार दिनेहरूले त माननीय मुख्यमन्त्रीलाई नै आशीर्वाद दिन्छ जस्तो छ। बीजेपी एकदम नर्भस भइसकेका छन् अनि उहाँहरूले 3000 दिन्छु भनेर भन्दैछन्। जब मुख्यमन्त्रीले 1500 के अरे दिन्छु भनेको दिएको बादमा चाहिँ उहाँहरूले फेरि 3000 दिन्छु भनेर भन्नुहुँदैछन्। हेर्नुहोस्, आज दिल्लीमा पनि बीजेपीको सरकार छ, उहाँ पनि भनेको थिए हाम्रो सरकार बन्नेको साथसाथमा एक महिना बाद कि कुनै कति दिन बाद 3000 रुपियाँ गरेर हरेक महिलालाई दिन्छु भनेको थिए, तर आजसम्म पाएको छैन। अनि दिल्लीमा पनि महिला मुख्यमन्त्री नै हुनुहुन्छ रेखा गुप्ता। आज दिल्लीमा डेली माने 15 देखिको 20 जना के अरे महिलाहरू हराउँदैछ, मिसिङ हुँदैछ। यो तपाईँहरूले रिपोर्ट लिनुहोस्। सिधै दिल्लीमा सरकार बीजेपीको छ, डेली 15-20 जना हराउँदैछ, मिसिङ। अनि आज हाम्रो पश्चिम बङ्गालमा महिला मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीमाथि यो प्रकारको लाञ्छनाहरू लाउँछन्। हामीलाई एउटै कुरा सिकाउनु भएको छ उहाँले कि एउटा दल गरिसकेपछि जुन प्रकारले जस्तो सङ्गीतमा एउटा सङ्गीतको धुन जब हामीले प्रड्युस गर्छौँ, एउटा गीतहरू हामी बनाउँछौँ, त्यतिखेर हाम्रो आवाजले मात्रै बनिँदैन, त्यसमा त्यतिखेर ड्रम सेट हुन्छ, किबोर्ड हुन्छ, सारङ्गी हुन्छ, गिटार हुन्छ, सबै कुरा मिलेर मात्रै एउटा सङ्गीत बन्छन्। त्यस्तै प्रकारले हामी यस क्षेत्रमा यो देशमा बसेपछि कालो सेतो, लम्बु होचो, हिन्दू मुस्लिम क्रिस्चियन बुद्धिस्ट भनेर हामीले भेदभाव गर्नु हुँदैन। हामी यो भारत देशमा बसेपछि हामी सबै मिलेर बस्नुपर्छ जस्तो मलाई लाग्छ। जुन प्रकारले टिएमसी 2021 को पहिला जो टिएमसी थियो जयगाउँमा जुन प्रकारको गुन्डागर्दी थियो टिएमसीको, अनि जुन प्रकारले नेपाली मुस्लिमको जुन चाहिँ लडाइँ थियो, कम्युनल लडाइँ हो कि होइन, आज धेरै प्रकारको बीजेपीमा सरी 2021 सालको अगाडि टिएमसीमा के अरे जमिनको हेराफेरीहरू हुन्थ्यो। आज तपाईँहरूले भन्नुहोस्, कुनै प्रकारको कम्युनल भाइलेन्स गर्नु दिएको छैन। आज नेपाली मुस्लिमको लडाइँ तपाईँहरूले हेर्नुहोस् हुनु दिएको छैन। माननीय मुख्यमन्त्रीले एउटै कुरा सिकाएको छ हामीलाई, सबै मिलेर बस्नुपर्छ भनेर। आज कम्युनल भाइलेन्स भएको छैन। आज जमिनमा हेराफेरी हाम्रो के अरे टिएमसी पार्टीले गरेको छैनन्, लफडाहरू झै झगडाहरू भएको छैनन्, धेरै शान्ति जयगाउँमा छ। यो जनतालाई थाहा छ। हेर्नुहोस्, जनताले सब बुझिसकेका छन्। जुन प्रकारले माननीय मुख्यमन्त्री ममता ब्यानर्जीले उन्नयन गरेको छ, महिलाहरूलाई जुन प्रकारको स्किम प्रकल्पहरू दिएको छन्, सबै यसपालि बुझिसकेको छ। अनि यसपालि 100% होइन 200% कालचिनीमा तृणमूल कङ्ग्रेसकै नै विधायक यसपालि जितेर विधानसभामा जाँदैछ, यही भन्न चाहन्छु।